मन एक तमासको भो। जागिर छोडेको 12 दिनपछि मलाई अचानक उसको याद आयो। अमेरिका गएको नि 2 वर्ष भएछ। सालेले बिर्सेछ कि झैँ लाग्यो। उफ, म पनि आफूले चाहिँ कहिले सम्झेर। सम्झेला कि भन्ने आशा राख्नलाई गाउँमा हुँदा घुमेको पलहरू एक एक याद आउन थाले। 10 जोड 2 पढ्दाका ती क्षणहरू। ओहो, केटी देख्दा त अति पो शर्माउँथ्यो त त्यो। तर साला अहिले सब बिर्सेछ कि क्या हो? तैट, अरूको त कुरै छाडौ, यो जमानामा पनि फेसबुकमा पनि एड भएको छैनौँ हामी। सालेले भन्ने गर्थ्यो, साथी भन्या आफू जिन्दगीको उचाइमा हुँदा सम्झिने अनि आफू गहिराईमा डुबेको बेला साथ दिने कोही भएन भनेर गनगन गर्ने, बिर्सन नसकिने जिन्दगीका नालायक पात्र मात्र हुन् भनेर। साँच्चीकै हो रहेछ। नत्र मलाई यत्रो दिन आफ्नो जागिर हुँदा अनि प्रेमिका साथमा हुँदा किन याद आएन त त्यसको? सब नाताहरू झुटा हुन्। बिहे गरेकी स्वास्नीले त धोका दिन्छे यार, म त साथी मात्र, बाँकी सब वाइघातहरू। फेसबुक खोले, नाम टाइप गरेर सर्च गरे, सुरुमै देखायो 3 म्युचुअल फ्रेन्ड भनेर। प्रोफाइल अमेरिकामा खिचेर हालेको फोटोहरूले भरिएको रहेछ। एड गर्ने जोस हरायो। खै किन किन विरक्त लाग्यो आफ्नै जिन्दगीदेखि। साँझको एक कप कफीले मुड चेन्ज गरिदियो मेरो। मैले बेलुका उसलाई रिक्वेस्ट पठाएँ। आधा घण्टामा एक्सेप्ट गरेछ। तर खै मलाई बोल्ने शब्द आएन। सायद यो फोन र प्रविधि नभएर एक्कासी भेट भएको भए सजिलो हुने थियो मलाई बहाना बनाउन। तर प्रविधिले दह्रो चुनौती थपिदियो यहाँनेर। अनलाइन भएको एक घण्टासम्म बोलिन म, न उसले नै बोलायो। म पाइत्तो धेरै भएको जात मान्छे किन पहिला झुक्थ्यो र? घर हुँदा बिहान उठ्न नपाई ढोका ढकढक्याउन आउँथ्यो, तर अहिले अनुहार किताबमा एक घण्टासम्म हरियो बत्ती झुल्किँदा नि शमशान घाटमा 12 बजेको जस्तो सन्नाटा छायो। मलाई मेरो मपाइत्तो फ्याँक्न कर लाग्यो अनि किबोर्डतिर हातहरू सलबलाए र सेकेन्डभरमा सेन्ड भयो दुई अक्षरको एउटै शब्द, हाय। माझीले थापेको बल्छीमा माछा परे जस्तै भएछ उसलाई। मेरो एउटै शब्दको धेरै उत्तरहरू आए, मलाई बिझाउने खालको उत्तरहरू। नजिकै हुने हो भने सायद मैले धेरै कुटाइ नै खाने अनुभव गरेँ। सायद दूरीले जोगायो मलाई। गलतलाई सही र सहीलाई गलत बनाउने एउटै मापदण्ड न हो यो विश्वास र सम्बन्ध भन्ने कुरा। अरू त सब ग्रीष्मकालीन झरी हुन्, एकैछिनमा बिलाइजाने। एक हप्तामा नेपाल फर्किने कुरा थाहा पाएँ। भेट्ने कुरा फिक्स गरियो अनि सायद ममा एउटा भावनात्मक उत्साह जगाएर अफलाइन भयो ऊ। चल्ने त घडीको सुई मात्र हो, समय कहाँ चल्छ र? त्यो त केवल हाम्रो फगत बहसको घडी घुमाइको प्रतीक्षा गर्ने। च्याट भएको 10 दिनपछि मोबाइलमा रिङटोन बज्यो नयाँ नम्बरबाट अनि लोप हुन खोजेको मित्रताको बहसको समय तोकियो। भेट्ने लोकेसनले भने मलाई अलि झस्कायो, ठमेल, अनि त्यो पनि राति 8 बजेको समय। तर मलाई एउटै लगाम थियो, लोपोन्मुख मित्रता, त्यसैले जाने निर्णयलाई आत्मसात गरियो। म मास्क लगाएर ठमेलको माइक्रो चढेँ। मेरो आन्तरिक चरित्रभन्दा पनि समाजले हेर्ने दृष्टिकोणलाई चुनौती दिएको थियो मैले लगाएको मास्कले। अझै कुरा गर्न तोकिएको परिवेश बार, जहाँ रक्सी पिउनेहरूको र शरीर नचाउनेहरूको भिड हुने गर्छ मध्यरातसम्म, अनि निलो कपडा लगाएर बन्दुक बोक्नेहरूले छापा मार्छन् अरे भनेर बारम्बार बजारमा हल्ला आइरहन्छ। साँझ 7:30 को समय मान्छेहरूको चाप बढिरहेको थियो ठमेल बजारमा। सोह्रखुट्टेको ओह्रालोभन्दा अलि अगाडिको गल्लीमा मलाई कुरिरहेको थियो मेरो चिने पनि नचिने झैँ आभास हुने त्यही पुरानो मित्र। हामीसँग सुरुमा बोल्ने शब्द थिएनन्। खै सायद लामो समय अन्तरालपछिको भेटले होला, नत्र बोलेर कहिले नथाक्ने मान्छे हामी।
सोच्दा सोच्दै हामी एउटा बारको अगाडि रोकियौँ। भित्रबाट धुन सुनिँदै थियो, सायद शिला की जवानी हुँदो हो। हामी भित्र छिर्यौँ अनि दोस्रो तल्लाको कुनाको एउटा कुर्सीमा आफूलाई आसन गरायौँ। वेटर अर्डरका लागि तुरुन्तै हामी सामु देखा पर्यो। उसले रक्सी मगायो अनि मैले कोल्ड ड्रिङ्क्स अर्डर गरेँ। वेटरले अचम्म मान्दै मेरो अनुहारमा हेऱ्यो। सायद म बारमा आएर कोल्ड ड्रिङ्क्स मगाउने पहिलो उल्लु थिएँ कि। अर्डर आउने बेलासम्म मोबाइल चलाएरै बस्यौँ हामी। रक्सी र कोल्ड ड्रिङ्क्सको आगमनसँग उसको बोली फुट्यो। सुरु गर्ने होइन भनेर मैले त भने, त कहिलेबाट पिउन थालिस्? उसले हाँस्दै भन्यो, म जन्मदेखि पिउँदैछु नि। त्यति बेला आमाको दुध अनि अहिले रक्सी, अनि यी दुईटै जिन्दगी चलाउने एक पेय पदार्थ हुन्। साला दर्शन बाँड्ने भएछ, या भनौँ रक्सी नै एउटा त्यस्तो चिज हो जसको सामिप्यताले मान्छेलाई क्षणभरमै विद्वान वा मूर्ख बनाउँछ। उसले गिलासमा रक्सी भरिसकेछ अनि म त्यही उसले रक्सीमा मिलाएर बाँकी भएको चिसो कोल्ड ड्रिङ्क्स गिलासमा भर्दै थिएँ। कुराहरू सुरु भए, घरका कुरा, परिवारका कुरा, भविष्यका कुरा अनि अमेरिकाका कुरा, अझै भनौँ दुःखका कुरा अनि क्षणभरमै बिलाइजाने खुसीका कुरा। कुरा चल्दै जाँदा प्रेमिकाको कुरा निस्कियो। अचानक मेरो मुखबाट उसले पिउँदै गरेको गिलास मुखबाट हटायो अनि मतिर हेऱ्यो। उसको अनुहार यति बिग्रिएको जस्तो भान भयो कि मलाई सायद भर्खरै उसले संसारकै सबैभन्दा नमिठो वस्तुको स्वाद लिएको छ, या भनौँ कुनै संसारकै घिनलाग्दो कुरा उसको अगाडि छ। म आश्चर्यचकित भएँ। ऊ मलाई एकटकले हेरिरहेको थियो। उसले मुख फोर्यो, प्रेमिका। मैले अँ मात्र भन्न सकेँ। उसले थप्यो, मायाको आश देखाएर मलाई भौतिक सहयोग गर्ने अनि मेरो भविष्यको सुन्दर सपना देख्ने त्यो केटी नामकी मेरी प्रेमिका यही बारमा काम गर्छे। मसँग बोल्ने कुरा थिएन। रक्सीको ताल अनि बोल्ने शब्द दुईटै उसको निजी भएका थिए त्यतिखेर। घडीले बेलुकीको 10 बजाउँदै थियो। अचानक एउटा बुर्का लगाएकी मुस्लिम केटी बार प्रवेश गरी। उसले इसारा गर्दै भन्यो, ऊ त्यही हो मेरो प्रेमिका। म हेरिरहेको थिएँ। केही क्षणमै अघि बुर्का लगाएकी केटी भेष परिवर्तन गरेर कुनै आइटम गर्ल भएकी थिए अनि अबको नाच चाहिँ उसको रहेछ। उसले भन्यो, मेरी प्रेमिका अरूको नजरमा वेश्या हुन सक्छे, तर मेरो लागि ऊ भन्दा असल कोही छैन। हो, ऊ शरीर बेच्छे अनि पैसा कमाउँछे, घण्टाको हिसाबले वा रातभर, तर उसले बेच्ने त्यो शरीर हो, आत्मा होइन। ऊ बोलिरहेको थियो, म सुन्दै थिएँ। अरूसँग सुत्दैमा प्रेम हुने होइन मित्र। ऊ हजारौँसँग सुतोस्, मलाई मतलब छैन। म उसलाई माया गर्छु अनि ऊ मलाई। फरक यति हो, म उसलाई अमेरिकाबाट यहाँ पैसा पठाउँदिनँ, उल्टो ऊ मलाई अमेरिका पैसा पठाउँछे मेरो पढाइका लागि। ज्यान बेचेर के भो त, मेरै लागि त हो। अनि उसको मन त पुरै बाँकी छ नि मेरो लागि। सालाहरू रात बिताउन्जेल राम्री भन्छन् अनि बिहान वेश्याको संज्ञा दिन्छन्, तर मेरी प्रेमिका आफ्नो प्रेमीको भविष्यका लागि आफ्नो शरीर बेच्ने निस्वार्थ एक मुस्लिम केटी हो जो मलाई असीम प्रेम गर्छे। उसले यसो भन्दै गर्दा मलाई आफ्नै याद आइरहेको थियो। सम्भवतः सबैलाई आफ्नै समस्या ठुलो लाग्छ अनि आफ्नै पिर ज्यादा, तर यो अरूलाई नबुझ्नेहरूको भ्रम मात्र रहेछ। समस्या नपरेको मान्छे र पीडा नपरेको दिल त खै कसको पो हुने रहेछ र। अनायासै फेरि प्रश्न सोध्न पुगेछु, अनि फेरि रक्सी चाहिँ किन त? उसले धर्मराउँदै भन्यो, देखिनस् अगाडि होउन्जेल समर्थनको ताली पिट्ने अनि पछि पछि वेश्याको पोइको उपनाम दिने दुईखुट्टे सर्वश्रेष्ठ पशुहरूको समाज। यसकै प्रतिकारका लागि पिउँछु म रक्सी। रातको 11 बजिसकेछ। म शून्य महसुस गरिरहेको थिएँ। हामी फेरि भेट्ने भनेर छुट्टियौँ। रक्सी पिएर मात्रै नलाग्ने रहेछ, पहिलोचोटि थाहा पाउँदैछु।
ढोका खोलेर कोठामा गएँ, डायरीको पानाहरू पल्टाएँ। प्रेमिकाको दाईको नम्बर कुनै दिन अनायासै टिपेको पाना पल्टियो। मोबाइलमा नम्बर थिचेर कल गरेँ। 5 घन्टीमा फोन उठ्यो। मैले भने, जात र पैसाको के कुरा गर्छस् जेठान भनाउँदो, जा गएर यतिखेर मेरो यादमा सुकसुकाउँदै गरेकी आफ्नी बहिनीलाई सोध प्रेम के हुन्छ भनेर। यति भनेर फोन काटे। बाथरुम गएर ऐना हेरे। आफ्नै अनुहार चम्किलो लाग्यो। कारण एउटै थियो, अघिको मेरो साहस, जुन बिना रक्सीको थियो। गुमेको जागिरको कुनै पीर भएन, किनकि मसँग रक्सी बिनाको साहस छ अनि फरक मानसिकता पनि।